हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँ झैँ आज पनि म हजुरहरूको सामने मेरो भ्लग लिएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ। साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। आज म हजुरहरूलाई न्यू भिडियो, नयाँ भ्लग देखाउँदैछु। हजुरहरूको लागि केही सरप्राइज पनि छ। म कहाँ जाँदैछु, के गर्दैछु, हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। फाइनली साथीहरू, म चाहिँ निस्किसकेको छु मेरो कामको लागि। भ्लग बनाउने पनि मेरो एउटा काम नै हो, काम नै हो यो पनि मेरो। त्यही भएर म चाहिँ लाग्दैछु आफ्नो काममा। साथीहरू, यस्तो पाराले टुकुर टुकुर भएर हिँड्दैछु, यस्तो पाराले। अङ्कलहरू यहीँ कुकुरले डोर्याउँदै चराउँदै हुनुहुन्छ। साथीहरू, जाँदैछु म आफ्नो कामको लागि झोला बोकेर, झोला बोकेर जाँदैछु। छाता पनि लिएर हिँड्दैछु म। पानी पर्ने हो कि थाहा छैन। पानी मौसमको, असारको मौसम, असार साउनको मौसममा पानी पर्ने कति बेला थाहा छैन साथीहरू। त्यही भएर बाहिर निस्किँदा जहिले पनि छाता बोकेर हिँड्नु होला। छाता लिएर हिँड्नुपर्ने हुन्छ, मौसम अनुसार चल्नुपर्ने हुन्छ साथीहरू। म मेरो यहाँ चोकमा सानो काम छ मेरो, जाल्पा चोकमा काम छ एकछिन मेरो यहाँ। काम सकाएपछि म हजुरहरू सामु फेरि आउनेछु, हजुरहरूलाई फेरि भेट्नेछु। मेरो चाहिँ यहाँ काम छ एकछिन, जाल्पा चोकमा काम छ। ल साथीहरू, म हजुरहरूलाई फेरि पछि भेट्छु। फाइनली साथीहरू, म चाहिँ मेरो काम सकाएर अहिले आफ्नो काममा आइसकेँ। त्यो मेरो एकदम इम्पोर्टेन्ट काम थियो, त्यो कामलाई फिनिस्ड गरेर अब म लाग्दैछु भ्लग बनाउनतर्फ। केरा किनेर, केरा पनि किनेँ मैले, केरा किनेर लाग्दैछु म आज हजुरहरूलाई नयाँ भ्लगको लागि भिडियो देखाउन। खासै राम्रो क्वालिटी त आएको छैन होला, र पनि हजुरहरूले राम्रो मानेर हेरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। साथसाथै मेरो भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। यो चाहिँ हाम्रो रुमबाट माथि डाँडा, पिपलबोट डाँडा। यो गर्मीमा यसरी पिपलबोट डाँडामा गएर हावा खानुको मजा नै छुट्टै हुन्छ, शीतल शीतल हावा। म चाहिँ साथीहरू हिँड्दै हिँड्दै आइरहेको छु। मैले केरा किनेर लिएर आएको छु। केरा कसको लागि भनेर हजुरहरूलाई सरप्राइज छ, भिडियो हेर्दै गर्नुहोला। नयाँ बिल्डिङ बन्दो रहेछ। जाँदैछु म चाहिँ टुकुर टुकुर लाएर हिँड्दै हिँड्दै जाँदैछु एक्लै। म चाहिँ एक्लै एक्लै भ्लग बनाउँदै हिँडिरहेको छु साथीहरू। काठमाडौँ सहर हेर्नु होला हाम्रो टोखाबाट। हाम्रो यहाँ एउटा टोखा स्कुल पनि छ, जाल्पा सेकेन्डरी स्कुल। यस्तो छ साथीहरू। यो उकालोमा हिँड्न चाहिँ साह्रै गाह्रो। यहाँ एउटा यस्तो स्कुल पनि छ है। अब म हजुरहरूलाई बाहिर छेउमा उतापट्टि गएर उतापट्टिको भ्यू देखाउँछु है त। ल हेर्नुहोस् साथीहरू, काठमाडौँ सहर हेर्न लाग्छ रहर। ल हेर्नुहोस्, आँखाले देखे जति र भ्याए जति सबै घरै घर। कसको घरहरू होला यो? यत्रो घरमा आफ्नो एउटा घर छैन। कसको घर हो यो? कमेन्ट गर्नु होला आफ्नो घर भएको मान्छेहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने। कति धेरै घर ल, ओ my God. बाटो हेर्छ न कस्तो राम्रो बनाएको छ। पहिला यो रेलिङहरू केही थिएन, अस्तव्यस्त थियो, अहिले यति राम्रो बनाएको छ यो बाटो। रुखहरू पनि त्यत्तिकै राम्रो, हरियाली वातावरण। यो त स्कुल, त्यही भएर पुरै बारेको छ स्कुल। जाँदैछु म बनाना लिएर, कसको लागि जाँदैछु भनेर हजुरहरूले भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला मेरो भिडियोको हरियाली हेरेर कस्तो लाग्दैछ।
जाँदैछु म चाहिँ, जाँदैछु साथीहरू। हजुरहरू को कोलाई यो गर्मीमा हिँड्न मनपर्छ कि पर्दैन? म चाहिँ यो गर्मीमा यति पसिना आइसक्यो, हिँड्दै हिँड्दै जाँदैछु। चरी उड्दै हो, सानो सानो चरीहरू। हाम्रो पिपल बोट डाँडा आइपुग्यो, हाम्रो हेल्थ पोस्ट, हाम्रो टोखा नगरपालिकाको हेल्थ पोस्ट। यहाँ चाहिँ हेल्थ पोस्ट पनि छ एउटा, बच्चाहरूलाई सुई लगाउनको लागि आनन्द हुनेछ यहाँ चाहिँ। आहा, यहाँ आएपछि मनै आनन्द हुने, कति शीतल। पुरै बनाउँदै रहेछ क्या यहाँ अहिले, सबै बनाउँदै रहेछ गाइजहरू यहाँ। यस्तो बनाउँदै रहेछ यहाँ त हेल्थ पोस्टमा। आइपुग्यो मन्दिर, आइपुग्यो म मन्दिर। पुरै सफा गर्दै हुनुहुन्छ दिदीहरूले। यस्तो राम्रो मन्दिर छ यहाँ त। ए, यो मन्दिरमा हामी पहिला कति आउने गर्थ्यौँ, मेरो बुढो, म, मेरो छोरो भएर। भोले बाबाको छ यहाँ। जय शम्भु, जय शम्भु, जय भोलेनाथ हनुमानजी। एक फन्का मन्दिर लगाउनु पर्यो। वाउ, ल हेर्छु यहाँ जङ्गलहरू, ल हेर्छु कति आनन्द छ। यस्तोमा बस्न, हावा खान यो गर्मीमा आहा हा, स्वर्ग गए जत्तिकै हुनेछ गाइजहरू, स्वर्ग गए जस्तो लाग्छ। म चाहिँ यहाँ बस्छु एकछिन। यति राम्रो हेर्नुहोस् न, यहाँ छ एउटा घर, पुरा जङ्गल। हामी चाहिँ यस्तो जङ्गलको छेउमा बस्छौँ। हामी बसेकोबाट यहाँ आउन धेरै टाइम लाग्दैन, त्यही भएर म चाहिँ जहिले बाबुहरूलाई पनि लिएर आउँछु यहाँ। मन्दिर छ। साथीहरू, म चाहिँ आइपुगेँ पिपल बोट। पिपलको बोट कति ठुलो छ होला। पिपलको बोटमा बसेर यो गर्मीमा हावा खानु, मजा लिनु। वाउ, यहाँ नि बनाउँदै रहेछ त अहिले त, पिपल बोटमा नि बनाउँदै रहेछ गाइजहरू। बुढो हेर्छु त, पिपल बोटमा त यस्तो बनाउँदै रहेछ अहिले त, बालेन सरकारले होला सायद। कस्तो राम्रो बनाउँदै रहेछ भाइ अहिले त, हेर्नु न, दामी बनाइरहेको रहेछ। यस्तो राम्रो बनाएछ हाम्रो पिपल बोट। हावा खानको लागि कति आनन्द हुन्छ यहाँ। अहिले यहाँ जान पाइन्न रहेछ, बनाउँदै रहेछ, बनाउँदै रहेछ साथीहरू। अहिले यहाँ पिपल बोटमा हावा खान जान पाइन्न रहेछ, बनाउँदै रहेछ। अब म जाँदैछु माथितिर, बनाना लिएर जाँदैछु म अझै पनि, कसको लागि भनेर अझै हजुरहरूलाई सरप्राइज छ। भिडियो लास्टसम्म हेर्नुहोला, मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला। ए बा, यहाँ पनि पुरै बनाउँदै रहेछ अहिले त, यस्तो बनाइरहेको रहेछ। जाल्पा सेकेन्डरी स्कुल पुरै मन्दिर बनाउँदै रहेछ यहाँ सब। काठमाडौँ सहर। म चाहिँ यता र उता हिँडिरहेको छु साथीहरू। साथीहरू, म चाहिँ अझै पनि हिँड्दैछु आनन्दसँग यो माथिको बाटोमा। यहाँ मासतिर आयो कि मलाई बुड्डुसँग आएको याद आउँछ खालि। बुड्डुले जहिले डाँडातिर जाने भन्दै यतै ल्याइसिन्थ्यो। मकैबारी हेर्छु नि बाटो हेर्नुहोस् गाइजहरू, हाम्रो डाँडामाथि यति घनघोर सहरमा यस्तो जङ्गलमा आएर हरियाली हेर्न पाउँदा, देख्न पाउँदा ओहो हो हो हो, मनमा त कति खुसी हो खुसी। यहाँ अहिले यो घर बनेको छ है, यो थिएन पहिला यहाँ, अहिले यो बनेको छ है, खाजा घर जस्तो।
यस्तो बनेको छ यहाँ बाटो बनाएर। पहिला यहाँ यस्तो थिएन, अहिले यस्तो बनाएर रहेछ।
म यहीँ अफिस बाहिर निस्केको।
अब म जाँदैछु, जाँदैछु साथीहरू, जाँदैछु। केरा बोकेर जाँदैछु म। टुकुर टुकुर लाएर जाँदैछु साथीहरू, म जाँदैछु। यता जाने एउटा बाटो छ, यहाँबाट तल पुग्छ, तर म यता जाँदैछु। यहाँबाट जाँदैछु म हिँड्दै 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 एक्लै ड्याङ ड्याङ हिँड्दै आइरहेको छु साथीहरू। म एक्लै हिँड्दै आइरहेको छु। बाबुहरू स्कुल पुर्याएँ, अब बाबुहरू लिन जानुपर्ने बेला हुन लागिसक्यो साथीहरू। म आउँदैछु टक्कर टक्कर लाएर। अब बनाना दिने ठाउँ आइपुग्न लाग्यो साथीहरू, बनाना दिने घर आइपुग्न लाग्यो। हेर्दै गर्नुहोला मेरो भिडियोहरू के कस्तो लाग्दैछ। आज मैले खासै त्यस्तो नयाँ ठाउँको भ्लग लिएर आउन सकिनँ, त्यसको लागि माफ गरिदिनु होला। म अर्कोचोटि हजुरहरूलाई पक्कै पनि नयाँ ठाउँको भिडियो लिएर आउने नै छु। कस्तो राम्रो छ हेर्छु न, घर अगाडि फ्लावरहरू खिच्न पाइन्छ होला नि त। कति राम्रो क्या हेर्छु न। वाउ, घरको अगाडि यस्तो राम्रो, कति राम्रो घर क्या साथीहरू। यस्तो घरको तल यस्तो फ्लावर, वाउ कस्तो दामी। यस्तो राम्रो फ्लावर साथीहरू, वाउ कति राम्रो हो। ओ my God. ल कस्तो खतरा फ्लावरहरू, क्या दामी रहेछ यार। म त यहाँ त आएको थिइनँ, फर्स्ट टाइम छिरेको हजुरहरूलाई भिडियो देखाउनको लागि। यस्तो राम्रो रहेछ यहाँ त। वाउ, मन्दिर पो रहेछ यहाँ त, म थाहै थिएन त। ल साथीहरू, यहाँ त भोले बाबाको मन्दिर पो रहेछ। म त यहाँ त अहिलेसम्म छिरेको थिएन नि त। कतिचोटि आएँ म यहाँ, अहिलेसम्म आएको थिएन। त्यो बाटोबाट सरर जान्थेँ, म त यता आएकै थिइनँ त। आहा, यस्तो राम्रो ठाउँ रहेछ त यहाँ पनि। वाउ, साँच्चै मन पर्यो। I love you पनि रहेछ है, I love you साथीहरू। वाउ, यस्तो राम्रो ठाउँ रहेछ त यहाँ त। मन्दिर क्या साथीहरू, हेर्नु न, यस्तो हरियाली ठाउँमा शिवको मन्दिर। वाउ, जय शम्भो। यस्तो राम्रो फ्लावर, यस्तो राम्रो रहेछ साथीहरू, ल यस्तो दामी। अब भोले बाबालाई एकचोटि ढोग्न त पर्यो, हाम्रो भोले बाबालाई। भोले बाबा बिना हाम्रो जिन्दगी नहीं है। फ्लावर हेरौँ न, फ्लावर कस्तो क्युट। वाउ, यस्तो कहिले देखिसकेको थियो त हजुरहरूले साथीहरू? कस्तो दामी। My God, हजुरहरूलाई म भित्रै लगेर देखाउँछु है। हेर्नु न कस्तो खतरा रहेछ यहाँ त। म त अहिलेसम्म आएको थिइनँ, फर्स्ट टाइम आएको। ल भगवान्जीहरू, भइसिँदो रहेछ त्रिशूल भोलेनाथको। यस्तो राम्रो रहेछ नि बाबा यहाँ त। बुढो नै आइसकेको थिएन होला यहाँ सायदै। म चाहिँ आएको थिइनँ बाबा यहाँ, अहिले सायदै पछि नै बनाउनु भएको होला, यो थिएन जस्तो लाग्यो पहिला। ल साथीहरू, म चाहिँ निस्केँ। यस्तो छ यहाँ भोले बाबाको, कस्तो दामी क्या। वाउ, यस्तो खतरा भोलेनाथको मन्दिर, शिवलिङ्ग अनि फ्लावर साइडमा यस्तो खतरा रहेछ। ल फ्लावरहरू घरको बाहिर यसरी सजाउन कस कसलाई मन लाग्छ प्लिज कमेन्ट गर्नुहोला। घरको बाहिर यसरी फ्लावर कस्तो दामी ल, यसरी यहाँसम्म पुगेको रहेछ यो लहरा। फाइनल्ली साथीहरू, बनाना दिने घर आइपुग्यो। बनाना लिएर आएको मैले, घर आइपुग्यो। यही घरमा हो मैले बनाना दिने। फाइनल्ली फाइनल्ली साथीहरू, बनाना दिने ठाउँ आइपुग्यो। मैले बनाना लिएर आएको उहाँहरूको लागि हो, यी गौमाताको लागि। आमा बिचरा उठ्नुभयो हेर्छु न, म आएको देखेर हो कि क्या हो बिचरा। म गौमाताहरूलाई बनाना दिन्छु ल। साथीहरू, म चाहिँ बनाना दिन लाग्दैछु गौमातालाई। लिनुहोस्, लिनु। ल खानु भएन नि त भाइ, किन हो? लिनु। ल खानु भयो। फाइनल्ली साथीहरू, म चाहिँ बनाना दिएर छाता बोक्दै हिँडिरहेको छु। पानी पऱ्यो भने, घाम लाग्यो भने एटलिस्ट काम त लाग्छ। यहाँनिर रहेछ बाटो। पुरा हिँडिरहेको छु म। आज कहाँसम्म हिँड्छु म आफैलाई थाहा छैन। गाइजहरू, मेरो अनएक्सपेक्टेड यात्रा। यता आउँछु भन्ने थाहा सोचेकै थिइनँ। यस्तो सम्झेँ हजुरहरूलाई एउटा भ्लग त दिनै पर्यो। अब के दिने, कहाँ जाने, यतै नजिक वरिपरि एउटा भ्लग बनाउँछु भनेर चाहिँ म यतै पिपल बोटतिर आएको। पिपल बोटमा पनि जान नपाउने रहेछ। फ्लावर गेटमा यसरी म जाँदैछु ग्रान्डी हस्पिटलतिर। यहाँबाट हजुरहरूलाई म ग्रान्डी हस्पिटल पनि देखाउने छु। मेरो भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भर्खर भर्खरै भ्लग बनाउन स्टार्ट गरेको छु। केही गल्ती कमी कमजोरी भएको छ भने मलाई माफ गरिदिनु होला। भर्खर भर्खर भ्लग बनाउन स्टार्ट गरेको, मलाई एकदमै रहर लागेर भ्लग बनाउन चाहिँ। मलाई पहिल्यैदेखि भ्लग, अरूको भ्लग हेर्दा हेर्दा म आफू पनि भ्लग बनाउँछु भन्ने इन्ट्रेस्ट एकदमै मनदेखि नै आएर चाहिँ भ्लग बनाउन थालेको। आफूलाई इन्ट्रेस्ट लागेको काममा चाहिँ गर्दाखेरि सक्सेस भइन्छ भन्ने त्यो मलाई थाहा छ, त्यही भएर भ्लग बनाउँदैछु। तर घर नजिकै मकैको बारीहरू छ न, यहीँ घर यहीँ बारी, मकै टिप्यो पोल्यो खायो, कति आनन्द। हाम्रो घरतिर चाहिँ एकदम टाढा छ क्या बारी, अनि यस्तो घरको अगाडि नै बारी भयो भने मलाई कस्तो अचम्म लाग्छ क्या। यस्तो रहेछ साथीहरू यतातिरको ठाउँ, पुरै मकै घारी बर्खा भएर। जाँदैछु म, जाँदैछु जाँदैछु म चाहिँ टुकुर टुकुर लाएर एक्लै हिँड्दै हिँड्दै जाँदैछु। के के को बोट रहेछ है यता त, म त केही चिन्दिनँ यस्तो। फेरि के खानेकुराहरूको बोट रहेछ कि यता। साथीहरू म जाँदैछु, हजुरहरूलाई चाहिँ अब म के देखाउँछु भने ग्रान्डी हस्पिटल। अब यहाँबाट ग्रान्डी हस्पिटल देखिन्छ, म हजुरहरूलाई त्यो पनि देखाउने छु है त। साथीहरू यी घर ल, यो घर यत्रो छ, घरको बाहिर गेटमा चाहिँ यस्तो लेखेको छ ल, हजुरहरू आफै पढ्नु होला है त। ठुला ठुला घरहरूको अगाडि चाहिँ त्यस्तो लेखेको हुन्छ साथीहरू, यस्तो सानो घरहरूमा केही त्यस्तो लेखेको हुँदैन, किन होला मलाई कस्तो अचम्म लाग्छ। कुकुरदेखि सावधान लेखेको हुन्छ ल, हेर्नुहोस् त, यो सानो घरमा छ त छैन, नो। फाइनली साथीहरू आइपुग्यो ग्रान्डी हस्पिटल। ल हेर्नु, ग्रान्डी हस्पिटल हेर्नु कति ठुलो छ ल ग्रान्डी हस्पिटल यस्तो छ ल साथीहरू। यहाँ नि मकैको बोट यस्तो छ ल। सहरको नजराना देखिए जरा, सहर काठमाडौँ सहर आँखाले देखे जति सबै सहर घर। फाइनली साथीहरू म चाहिँ हजुरहरूलाई भ्लग देखाएर चाहिँ फर्किसकेको छु। एक्लै हिँड्दै हिँड्दै टक्कर टक्कर लाएर एक्लै हिँड्दै हिँड्दै आइरहेको छु म। आज घाम पनि छैन, पानी पनि छैन, आनन्दको मौसम छ, त्यही भएर मलाई चाहिँ हिँड्दै हिँड्दै भ्लग बनाउनु मन लाग्यो। त्यो गाडीहरूमा बाइकहरूमा सुई सुई गएर भ्लग बनाउनु भन्दा त बरु यस्तै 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 ठाउँहरू देखाउँदै भ्लग बनाउँदै हिँड्न चाहिँ मलाई आनन्द लाग्छ साथीहरू। हजुरहरूलाई मेरो भ्लग आज के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भर्खर भर्खर भ्लग स्टार्ट गरेको छु, केही गल्ती कमी कमजोर भएको छन् होला, त्यसलाई पनि म आगामी दिनहरूमा सुधार गर्नेछु।
अझै राम्रो राम्रो ठाउँहरूको भ्यू लिएर आउनेछु। आफ्नो गल्ती कमी कमजोरीहरूलाई औँल्याएर कमेन्ट गरिदिनु होला, म त्यसलाई अझै सुधारेर अगाडि बढ्नेछु। आज चाहिँ म यस्तै हरियाली ठाउँहरू, वातावरण, म बसेको वरिपरि यो घरहरूको भ्यू लिएर आएर देखाएँ हजुरहरूलाई। के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। फाइनली म चाहिँ अब फर्किँदैछु घर। अब कति 10 मिनट जतिमा म आफ्नो रुम पुग्नेछु। साथीहरू, ग्रान्डी हस्पिटल पनि हेर्नु होला। ग्रान्डी हस्पिटल त्यो नि देखाएँ हजुरहरूलाई मैले। गौमातालाई बनाना खुवाएको पनि देखाएँ। मलाई गौमाताहरूलाई बनाना खुवाउन चाहिँ एकदम आनन्द लाग्छ कि। गाईहरूलाई बिचरा है कस्तो भएर आउँछ, बोल्न सक्दैन। मान्छे पो बोल्न सक्छ, यस्तो खान्छु उस्तो खान्छु भन्छ, बिचरा वस्तु बोल्न सक्दैन नि त। त्यही भएर अनि म चाहिँ गाईलाई यस्तो केही खानेकुराहरू बोकेर आइरहन्छु। अनि मेरो सानोहरू पनि गौमाता भाटी जाने भन्नुहुन्छ, अनि कहिलेकाहीँ स्याटरडे म उनीहरूलाई पनि गौमाता भाटी लिएर आउँछु। अहिले त घाम लाग्यो साथीहरू, मेरो छाता काम लाग्ने भयो ल। फाइनली अब म चाहिँ हजुरहरूसँग घर पुगेर मात्रै भेट्छु है त। फाइनली साथीहरू, म चाहिँ घर आइपुगेँ, दही स्याउ अनि केक लिएर। फाइनली यस्तो घाम, ओ my God. Finally घर आएँ साथीहरू, म घर आइपुगेँ। अब म दही खान्छु। फाइनली साथीहरू, म चाहिँ घर आइसकेँ अहिले। घर आएर दही खाएर बाबुहरूलाई स्कुलमा लिन गएर घर आएर बाबुहरू म कराउँदैछु। पानी पनि एकदम ठुलो परेको छ आज यतातिर। हजुरहरूकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला। साथसाथै यतिन्जेलसम्म मेरो भिडियो हेरेर हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको लागि यति भन्दै मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू सबैजनाको दिन शुभ बितोस्, समय शुभ होस्। Bye bye, love you all.